Hello, this is day 5 of mastering the Meta ad. आजको भिडियोमा चाहिँ हामीले कुरा गर्ने भनेको फेसबुकमा क्याम्पेन अब्जेक्टिभ भनेको के हो र यसको इफेक्टिभ की रोलहरू चाहिँ के के छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। So my name is Sarthak Neupane अनि आज चाहिँ म हजुरलाई यो सबै सिकाउन गइरहेको छु। So let's start our session. अब सुरुमा बुझौँ क्याम्पेन अब्जेक्टिभ भनेको चाहिँ के हो। क्याम्पेन अब्जेक्टिभ भनेको चाहिँ एउटा यस्तो थिङ्स हो, एउटा यस्तो टाइप हो जुनले चाहिँ हाम्रो एडबाट पाउने रिजल्ट चाहिँ के हो त्यो एचिभ गर्न हेल्प गर्छ, हाम्रो गोल एचिभ गर्न हेल्प गर्छ एडबाट। अनि यसले चाहिँ फेसबुक चाहिँ कसरी युज गर्छ भने एड चाहिँ अप्टिमाइजर डेलिभरी गर्न चाहिँ क्याम्पेन अब्जेक्टिभले हेल्प गर्छ। अनि हामीले चाहिँ क्याम्पेन अब्जेक्टिभ युज गरेर फेसबुकलाई चाहिँ के भन्छौँ भने यो एड चाहिँ कहाँ कहाँ सो गर्ने र कसरी सो गर्ने भने हामीले क्याम्पेन अब्जेक्टिभबाट भन्छौँ फेसबुकलाई। सो यसको इक्जाम्पल भनेको जस्तै मोर वेबसाइट भिजिट हुन्छ अथवा मोर इङ्गेजमेन्ट चाहिएको हुन्छ अथवा मोर लिड चाहिएको हुन्छ भने हामीले क्याम्पेन अब्जेक्टिभ सिलेक्ट गरेर हामीलाई कस्तो टाइपको भिजिट अथवा के चाहिएको छ त्यही अनुसार हामीले क्याम्पेन अब्जेक्टिभ सिलेक्ट गर्नु हो। अनि क्याम्पेन अब्जेक्टिभ चाहिँ किन म्याटर गर्छ त यो पनि हेरौँ है त। क्याम्पेन अब्जेक्टिभ चाहिँ हाम्रो एड पर्फर्मेन्समा चाहिँ डाइरेक्टली एफेक्ट गर्छ है त। हाम्रो पर्फर्मेन्समा डाइरेक्टली एफेक्ट गर्छ अनि हाम्रो रिजल्ट क्वालिटी र इम्प्याक्ट कस्टमा पनि एफेक्ट गर्छ क्याम्पेन अब्जेक्टिभले। अनि हाम्रो इफ हामीले रङ अब्जेक्टिभ चुज गऱ्यौँ भने हाम्रो त्यो बजेटको सबै वेस्ट हो कि, वेस्ट अफ बजेट हो कि। किनभने अब हामीलाई हाम्रो सोच अब लिड धेरै पाउनु छ भने हामीले इङ्गेजमेन्टमा गएर इङ्गेजमेन्ट क्याम्पेन अब्जेक्टिभ सिलेक्ट गरेर त भएन नि त। अनि अर्को छ align your ad with your business goal. Campaign अब्जेक्टिभले अब हाम्रो एडलाई चाहिँ आफ्नो बिजनेस गोलसँग अलाइन गर्छ। हामीलाई सेल्स चाहिएको छ भने क्याम्पेन अब्जेक्टिभ सेल्स युज गरेपछि हामीले सेल्स पाउँछौँ। हामीलाई जे चाहिएको हुन्छ क्याम्पेन अब्जेक्टिभले चाहिँ हामीलाई त्यही दिन्छ। अब फेसबुकमा चाहिँ क्याम्पेन अब्जेक्टिभ्सको टाइपहरू हुन्छ, त्यो पनि के के हो एकचोटि हेरौँ है हामी। एउटा चाहिँ अवेरनेस। अवेरनेस भनेको के हो भने एउटा यस्तो क्याम्पेन अब्जेक्टिभ हो जुनले चाहिँ ब्रान्ड अवेरनेस र रिच धेरै चाहिँ हाम्रो रिच ल्याउँछ हाम्रो एडमा। अर्को छ ट्राफिक। ट्राफिकले चाहिँ के गर्छ भने हाम्रो एड मार्फत हाम्रो वेबसाइट अथवा एडमा चाहिँ धेरै मान्छेहरूलाई पठाउँछ, धेरै ट्राफिक दिन्छ। अर्को भनेको इङ्गेजमेन्ट। हामीले जुन पोस्टमा अथवा जुन कसैमा एड रन गरेको छौँ त्यसमा धेरै लाइक, सेयर, कमेन्ट, रियाक्ट ल्याउँछ इङ्गेजमेन्ट अब्जेक्टिभले। अनि अर्को छ लिड अब्जेक्टिभ। लिड अब्जेक्टिभले हाम्रो फेसबुकमा हामीले एड रन गरेको बापत त्यसबाट लिड दिन्छ। जस्तै अब हामीलाई हाम्रो प्रोडक्ट या सर्भिस बेच्न छ भने त्यसको लिड दिन्छ यो क्याम्पेन अब्जेक्टिभले। अनि अर्को छ एप प्रमोसन। त्यसमा चाहिँ एप्स इन्स्टल बेसी दिन्छ, बुझ्नुभयो नि। अनि सेल्समा चाहिँ हाम्रो कन्भर्जनहरू दिन्छ कि, जस्तै मान्छेहरूलाई चाहिँ हाम्रो कस्तो मान्छेहरूलाई एड देखाइन्छ भने जसले चाहिँ बेसी कन्भर्जन गर्छ अथवा जसले धेरै पर्चेस गर्छ, जसको पर्चेस गर्ने इन्टेन्ट हुन्छ। सो अब examples of objective in action. अब इक्जाम्पल्स बुझौँ है त, कस्तो कस्तो अब्जेक्टिभ कस्तो कस्तो ठाउँमा युज गर्ने भनेर। इफ अब हामीलाई आफ्नो वेबसाइटमा धेरै भिजिट चाहिएको छ, धेरै मान्छेहरू चाहिएको छ भने हामीले ट्राफिक युज गर्छौँ। इफ अब मान्छेहरूले चाहिँ हाम्रो सामान, हाम्रो प्रोडक्ट या सर्भिस किने हुन्थ्यो भने हामीलाई लाग्छ भने हामीले सेल्स युज गर्छौँ। अनि अब हाम्रो पेजमा चाहिँ अथवा हाम्रो पोस्टमा हामीलाई धेरै लाइक्स, कमेन्ट्स आइदिए हुन्थ्यो भन्ने चाहन्छ भने त्यसलाई हामी इङ्गेजमेन्ट युज गर्छौँ। अनि इफ अब हामीले कसैको मान्छे इन्फर्मेसन पाउनु छ अनि इन्फर्मेसन पाएर उहाँहरूलाई कन्ट्याक्ट गर्नु छ भने हामीले लिड अब्जेक्टिभ युज गर्छौँ। सो यस्तै हामीलाई के के चाहिएको छ हामीले त्यही अनुसार लिड अब्जेक्टिभ्सहरू चुज गर्ने हो। अब हामीले राइट अब्जेक्टिभ चाहिँ चुज कसरी गर्ने त? अब हजुरले आफैले क्वेसन गर्नुहोस्, मैले चाहिँ के बेच्न छ र मेरो अडियन्स चाहिँ कस्तो हुन्छ भनेर। अब हजुरलाई के चाहिएको छ, हजुरलाई चाहिँ एडबाट चाहिँ के चाहिएको छ भनेर। अनि अब हजुरले बुझ्नुहोस् कि आफ्नो गोल के हो, त्यही हजुरको अब्जेक्टिभ हुन्छ। आफ्नो गोल जे हुन्छ हजुरको अब्जेक्टिभ पनि त्यही हुन्छ। सो अनि अर्को छ, अब हजुरलाई चाहिँ लाग्छ होला अब यो अब्जेक्टिभ चाहिँ दामी देखिएको छ कि चाहिँ कुल हुन्छ होला, कस्तो इङ्गेजमेन्ट छ, अब इङ्गेजमेन्ट भयो भने त मेरो दामी हुन्छ होला, पर्फर्म पनि दामी गर्छ, त्यसबाट सेल्स पनि दामी आउला, त्यस्तो चाहिँ हुँदैन है।
हजुरलाई चाहिँ जुन कुल लाग्छ त्यो होइन, कुन अब्जेक्टिभले चाहिँ हजुरको रिजल्ट दिन सक्छ हो त्यो अब्जेक्टिभ हो हजुरले चुज गर्ने। अब हामीले चाहिँ मिस्टेकहरू गरिरहेको हुन्छौँ अब्जेक्टिभ चुज गर्दाखेरि पनि, त्यो के हो त्यो बुझौँ है त। अब्जेक्टिभ चुज गर्दाखेरि हामीले गर्ने मिस्टेक्सहरू एउटा भनेको अब हजुरलाई इङ्गेजमेन्ट बेसी चाहिरहेको छ, हजुरले सेल्स चुज गर्नुहुन्छ, यो त भएन नि। अब हजुरलाई ट्राफिक चाहिएको छ, हजुरले लिड अब्जेक्टिभ युज गर्नुहुन्छ, त्यो भएन नि त। अब हामीलाई ट्राफिक चाहिएको छ भने, अब हामीलाई लिड चाहिएको छ भने हामीले के युज गर्छौँ भनेको थिएँ मैले, लिड्स अब्जेक्टिभ चुज गर्छौँ। अब हामीलाई धेरै मान्छेहरूको इङ्गेजमेन्ट बेसी चाहिएको छ भने इङ्गेजमेन्ट चुज गर्छौँ, त्यही हो नि त। अब not testing different objective, अब हामीले हाम्रो एड कस्तो छ त्यही अनुसार अब्जेक्टिभ चुज गर्छौँ। इफ अब हामीलाई हाम्रो एड कस्तो छ थाहै भएन भने पनि अब हामीले टेस्टिङहरू गर्न सक्छौँ नि त। अब मानौँ अब हामीलाई दुइटै चाहिएको छ, सेल्स र इङ्गेजमेन्ट दुइटै चाहिएको छ भने अब हामीले टेस्टिङहरू गर्न सक्छौँ, कुनले धेरै हामीलाई फाइदा हुन्छ कुन अब्जेक्टिभले भनेर त्यसरी टेस्टिङ पनि गर्न सक्यौँ। अनि अब always match objective to campaign goal के, अब हजुरको गोल त छुट्टा छुट्टै हुन्छ नि त। अब एउटा क्याम्पेनमा एउटा गोल होला, अर्को क्याम्पेनमा अर्को गोल होला, सबै क्याम्पेनको एउटा गोल त हुँदैन। अब सबै क्याम्पेनको एउटा गोल नभए पनि हजुरले एउटै अब्जेक्टिभ चुज गर्नुभयो भने त यो त मिस्टेक्स भयो नि त एउटा। सो यो पनि हजुरले मिस्टेक्स एभोइड गर्नुपर्छ। अब अहिलेसम्म हामीले के बुझ्यौँ त भन्दाखेरि एकचोटि सर रिभाइज गरौँ समरी टाइपको। अब हामीले राइट अब्जेक्टिभ चुज गऱ्यौँ भने चाहिँ हाम्रो त्यो जुन एड रन गरेको एउटा सक्सेस हो कि, त्यो राइट अब्जेक्टिभ चुज गऱ्यौँ भने एड रन गर्न हामी एक स्टेप सक्सेस भयौँ है भन्ने हो। अनि अर्को भनेको हामीले राइट अब्जेक्टिभ चुज गरेर चाहिँ हाम्रो गोल अलाइन्समेन्ट र बेटर एड रिजल्ट चाहिँ हुनसक्छ कि, एड रिजल्ट चाहिँ बेटर आउन सक्छ, बेटर आउँछ हामीले राइट अब्जेक्टिभ चुज गऱ्यौँ भने चाहिँ। अनि अर्को भनेको हामीले गर्ने भनेको अब अब्जेक्टिभबाट learn, test and optimize continuously गर्न सकिन्छ। फरक फरक अब्जेक्टिभहरू छ, त्यसबाट फरक फरक कुराहरू गर्न सकियो। अब thanks for watching आजको लागि, thanks for watching. अब आजको लागि चाहिँ यति नै। इफ हजुरहरूलाई पनि यस्तै डिजिटल मार्केटिङ लेसनहरू चाहिएको छ भने हाम्रो प्लेटफर्मलाई फलो गर्नुहोस् अनि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। Thank you.